ॐ श्री परमात्मने नमः। श्रीमद्भगवद्गीता अथ एकादशोऽध्यायः। अर्जुन उवाच, मदनुग्रहाय परमं गुह्यमध्यात्मसंज्ञितं योक्तयुक्तं वचस्तेन मोहोऽयं विगतो मम। श्रीमद्भगवद्गीताको 11औं अध्यायको पहिलो श्लोकमा अर्जुनले भगवानलाई बिन्ती गरे, हे भगवान, म माथि करुणा राखी बक्सेर हजुरबाट परम गुह्य अध्यात्म विषयक जुन वचन आज्ञा भयो त्यसबाट मेरो मोह नष्ट भएको छ। भवाप्ययौ हि भूतानां श्रुतौ विस्तरशो मया तत्तः कमलपत्राक्ष महात्म्यमपि चाव्ययम्। कमलका पत्र जस्ता नेत्र भएका हे भगवान, निसन्देह मैले हजुरबाट सम्पूर्ण चराचर जगतका प्राणी समुदायको उत्पत्ति तथा प्रलयको बारेमा हजुरको कहिल्यै पनि नाश नहुने अक्षय महात्माको सम्बन्धमा विस्तारपूर्वक मैले सुन्न पाएको छु। एवमेतत्थात्वं आत्मानं परमेश्वर द्रष्टुमिच्छामि ते रूपम् ऐश्वरं पुरुषोत्तम। हे परमेश्वर, हजुरले आफूलाई जसरी बताइबक्सेको थियो त्यो कुरा सबै ठिकै हो। अवश्य नै हजुर परम पुरुष हुनुहुन्छ, पुरुषोत्तम हुनुहुन्छ। हजुरको ईश्वरीय स्वरूप जसको ज्ञान, ऐश्वर्य, शक्ति, बल, वीर्य र तेजले परिपूर्ण छ, भगवान, म त्यो प्रत्यक्ष रूपमा देख्न चाहन्छु। मन्यसे यदि तच्छक्यं मया द्रष्टुमिति प्रभो योगेश्वर ततो मे त्वां दर्शयात्मानमव्ययम्। हे प्रभु, यदि हजुरको त्यो ईश्वरीय स्वरूप विश्वरूप मैले दर्शन गर्न पाउन सक्ने हो भने अथवा म त्यसको लागि योग्य हजुरलाई लाग्दछ भने, हे योगेश्वर, मलाई त्यो आफ्नो अविनाशी अव्यय स्वरूपको दर्शन गराइबक्सियोस्। श्री भगवानुवाच पश्य मे पार्थ रूपाणि सदशोथ सहस्रशः नानाविधानि दिव्यानि नानावर्णाकृतीनि च। भगवानबाट अर्जुनलाई आज्ञा भयो, हे पृथापुत्र अर्जुन, तिमी मेरा अनेक तरहका नाना वर्ण र आकृति भएका सैकडौँ अनि हजारौँ दिव्य रूपहरू तिमी हेर। पश्यादित्या वसु रुद्रान् अश्विनौ मरुतस्तथा बहून्यदुष्टपूर्वाणि पश्यैश्चर्याणि भारत। हे भरतवंशी अर्जुन, आदित्यहरूलाई हेर, वसुहरूलाई, रुद्रहरूलाई, दुवै अश्विनी कुमारहरूलाई, वायुहरूलाई हेर। त्यसरी नै तिमीले पहिले कहिल्यै पनि नदेखेको अनेकौं आश्चर्य दृश्यहरूलाई पनि अवलोकन गर। इहैकस्तं जगत् कृत्स्नं पश्याद्य सचराचरं मम देहे गुणाकेश ये चान्यद्रष्टुमिच्छसि। हे निन्द्रा विजयी अर्जुन, अहिले मेरो यो शरीर जुन ठाउँमा अवस्थित छ, विभिन्न चर अचर सम्पूर्ण जगतहरू तिमीले जे हेर्न चाहन्छौ त्यो सबै विश्व ब्रह्माण्ड यही शरीरमा छ, यही हेर। न तु मां शक्यसे द्रष्टुम् अनेनैव स्वचक्षुषा दिव्यं ददामि ते चक्षुः पश्य मे योगमैश्वरम्। परन्तु तिमी आफ्ना यी पार्थिव शरीरका चर्मचक्षुले मलाई मेरो ईश्वरीय स्वरूपलाई देख्न सक्ने छैनौ। त्यसैले म तिमीलाई दिव्य दृष्टि प्रदान गर्दछु। त्यसैद्वारा तिमी मेरो ईश्वरीय योग शक्तिबाट बनेको दिव्य स्वरूपलाई अवलोकन गर। सञ्जय उवाच एवमुक्त्वा ततो राजन् महायोगेश्वरो हरिः दर्शयामास पार्थाय परमं रूपमैश्वरम्। सञ्जयले धृतराष्ट्रलाई भन्दछन्, हे महाराज, यस प्रकारबाट भगवान श्रीकृष्णले अर्जुनलाई, योगेश्वर भगवानले अर्जुनलाई परम ईश्वरीय दिव्य रूपको दर्शन गराउनुभयो। सबै पापहरूको हरण गर्ने भगवान श्रीहरिले पृथापुत्रलाई यसरी दिव्य रूप देखाउनु भएको छ। कस्तो रूप छ त त्यो विषयमा सञ्जयले धृतराष्ट्रलाई अगाडि भन्दछन्। अनेक वक्त्र नयनम अनेकाद्भुत दर्शनम अनेक दिव्याभरणम दिव्यानेकोद्युतायुधम दिव्यमाल्यम्बरधरं दिव्यगन्धानुलेपनम सर्वैश्वर्यमया देवम अनन्तं विश्वतोमुखम। परमेश्वरको दिव्य स्वरूपको विषयमा सञ्जय भन्दछन्, विश्वरूप परमेश्वरको त्यो विराट स्वरूपमा अनेकौं आँखाहरू थिए, अनेकौं मुखहरू थिए, त्यस्ता अनेकौं अद्भुत आश्चर्यका दृश्यहरू पनि थिए। त्यहाँ देखिने दिव्य अलङ्कार आभूषणहरूले सिँगारिएका थिए ती रूपहरू। ती रूपहरूका हातहरूमा अनेकौं दिव्य अस्त्र शस्त्रहरू पनि उठाइएका थिए। यस किसिमको परम दिव्य रूप भगवान श्रीकृष्णले अर्जुनलाई दर्शन गराउनु भएको थियो, जसले गलामा दिव्य मालाहरू धारण गरेका थियो, शरीरमा दिव्य वस्त्रहरू पहिरिएको थियो, जसको निधार र शरीरका अन्य भागहरूमा दिव्य सुगन्धित चन्दनादि लेपन लगाइएको थियो। यस्तो किसिमको सबै प्रकारका आश्चर्यले परिपूर्ण, कसैले भ्यौ पाउन नसकिने भगवानको अनन्त रूप, सबैतिर मुख भएको विश्वतोमुख विश्वरूप परमदेव परमेश्वरको अर्जुनले दर्शन गरे। दिवि सूर्य सहस्रस्य भवेद्युगपदोस्थिता यदि वा सदृशे सा स्यात् भासस्तस्य महात्मनः। त्यो दिव्य स्वरूपको प्रकाशको तेजको विषयमा सञ्जय भन्दछन्, आकाशमा हजार सूर्यहरू एकैपटक उत्पन्न भएर जुन प्रकाशको तेज र प्रकाश देखिन्छ, त्यो प्रकाश ती महात्मा विश्वरूप परमेश्वरको स्वरूपमा देखिएको थियो। तत्रैकस्थं जगत् कृष्णं प्रविभक्तमनेकदा अपश्य देवदेवस्य शरीरे पाण्डवस्तदा। त्यसबेला पाण्डुपुत्र अर्जुनले अनेक प्रकारका पृथक पृथक लोकहरू, प्रखण्डहरूमा विभाजित समग्र जगतहरू, विभिन्न देवी देवताहरू भगवान शरीर श्रीकृष्णको शरीरमा एकै ठाउँमा अवस्थित भएको देखे। ततस विस्मयाविष्टो हृष्टरोमा धनञ्जयः प्रणम्य शिरसा देवं कृताञ्जलिरभाषत। त्यसपछि आश्चर्यले चकित भएका रोमाञ्चित ती अर्जुनले आफ्नो शिरलाई झुकाएर विश्वरूपधारी परमेश्वरलाई दण्डवत प्रणाम गर्दै हात जोडेर बिन्ती गर्दछन्। अर्जुन उवाच पश्यामि देवांस्तव देवदेहे सर्वांस्तथा भूतविशेषसङ्गान् ब्रह्माणमीशं कमलासनस्थं ऋषिं च सर्वानुरागांश्च दिव्यम्। अर्जुनले ती विश्वरूप परमेश्वरको स्तुति गर्दछन् र भन्दछन्, हे देवादिदेव, म हजुरको शरीरमा सम्पूर्ण देवताहरूलाई, स्थावर जङ्गमहरू रूप समग्र प्राणी समुदाय सबैलाई देखिरहेको छु। कमलको आसनमा विराजमान भएका चतुर्मुखी ब्रह्माजी पनि त्यहीँ हुनुहुन्छ। भगवान शङ्करजी र सम्पूर्ण ऋषिवृन्दहरू, दिव्य सर्पहरू पनि त्यहीँ देखिरहेको छु। अनेक बाहुदरवक्त्र नेत्रं पश्यामि त्वां सर्वतोऽनन्तरूपं नान्तं न मध्यं न पुनस्तवादिं पश्यामि विश्वेश्वर विश्वरूप। हजुरलाई अनेकौं बाहु भएका, पेट भएका, मुख भएका र आँखाले युक्त भएका सर्वत्र अनन्त रूप फैलिरहेको त्यो रूपमा हे विश्वेश्वर मैले देखेको छु। हे विश्वरूप भगवान, हजुरको न सुरु देखिन्छ न अन्त नै देख्दछु, न माझ नै देखिएको छ। म छेउटुप्पो केही पत्ता लगाउन सकिरहेको छैन। किरीटिनं गदिनं चक्रिणै च तेजो राशिं सर्वतो दीप्तिमन्तं पश्यामि त्वां दुर्निरीक्ष्यं समन्ताद् देवतानलार्काधुतिमा प्रमेयम्। म हजुरलाई मुकुट धारण गरेको, किरीट मुकुट धारण गरेको, हातमा गदा लिएको, चक्र लिएको, सबैतिर ज्वजल्यमान प्रकाशको तेज पुञ्ज जस्तो देखिरहेको छु। हजुरलाई तेज पुञ्जको कारण कठिन मात्र रूपले देख्न सकिएको छ। सबैतिर दन्किरहेको आगो जस्तो, प्रखर सूर्य जस्तै देदीप्यमान यस्तै हो भनेर हजुरको स्वरूपलाई ठम्ब्याउन पनि मलाई कठिन भइरहेको छ। त्वमक्षरं परमं वेदितव्यं त्वमस्य विश्वस्य परं निदानं त्वमव्यय शाश्वत धर्म गोप्ता सनातनस्तं पुरुषो मतो मे। हजुर नै जान्न योग्य परम अक्षर परब्रह्म हुनुहुन्छ। हजुर नै यो विश्वको परम आश्रय हुनुहुन्छ। हजुर नै शाश्वत सनातन धर्मको रक्षक हुनुहुन्छ। हजुर नै अव्यय सनातन परम पुरुष हुनुहुन्छ। परमेश्वरको सगुण र निर्गुण विविध स्वरूपहरू यसरी अर्जुनले देख्नुभएको छ। अनादिमध्यान्तमनन्तवीर्यम् अनन्तबाहुं शशिसूर्यनेत्रं पश्यामि त्वां दीप्तहुताशवक्त्रं सतेजसा विश्वमिदं तपन्तम्। हजुरको आदि मध्य र अन्त केही देखिएको छैन। अनन्त शक्ति सामर्थ्यले युक्त हजुर अनन्त बाहु देखिनु भएको छ र चन्द्र र सूर्य जस्ता नेत्रहरूले युक्त हुनुहुन्छ। प्रज्वलित अग्नि अर्थात् दन्किरहेको आगो जस्तो ज्वजल्यमान मुख देखिरहेको छु। आफ्नो तेजले समस्त विश्वलाई सन्तप्त गराउने रूपमा मैले हजुरलाई देखिरहेको छु। द्यावा पृथिव्यो हृदमन्तरं हि व्याप्तं त्वयैकेन दिशाश्च सर्वाः। दृष्ट्वाद्भुतं रूपमुग्रं तवेदं लोकत्रयं प्रव्यथितं महात्मन्। हे महात्मा, आकाश पृथ्वीको बीच भागमा सम्पूर्ण दिशाहरू पनि निसन्देह हजुरबाट सबै परिपूर्ण देखिएको छ। हजुरको यो उग्र रूप, अद्भुत रूप देखेर तिनै लोकका जनहरू भयभीत भएका छन्। अमीहि त्वां सुरसङ्गा विसन्ति केचिद् भीता प्रज्वलयो गृह्णन्ति स्वस्ति युक्त्वा महर्षि सिद्ध सङ्गास स्तुवन्ति त्वां स्तुभिः पुष्कलाभिः। हे विश्वरूप, सबै देवताहरू हजुरमै प्रवेश गरिरहेका छन्। तीमध्ये कोही भयभीत भएर हात जोडेर, कसैले हजुरको गुणगान, रूपको नामको गुणगान गाउँदै, महर्षि र सिद्धहरू पनि स्वस्ति वचन, शान्ति वचनहरू भन्दै, शान्ति होस् भन्दै यस्ता स्तोत्रहरू, मन्त्रहरू हजुरकै स्तुति गरेर प्रवेश गरिरहेका छन्। रुद्रादित्य वसवो ये च साध्या विश्वेशनौ मरुतचोष्मपाश्च गन्धर्वयक्षा सुरसिद्धसङ्गा वीक्षन्ते त्वां विस्मिताश्चैव सर्वे। हे विश्वेश्वर, यी रुद्रहरू, आदित्यहरू, वसुहरू, साध्यगणहरू, विश्वदेवहरू, दुवै अश्विनी कुमारहरू, मरुद्गणहरू, यसरी उष्मपा आदि पितृहरूका समुदायहरू, गन्धर्व, यक्ष, असुर एवं सिद्धहरूको जुन समूह छ, तिनीहरू आश्चर्यचकित भएर हजुरलाई नै हेरिरहेका छन्। रूपं महते बहुवक्त्र नेत्रं महाबाहो बहुबाहुरुपादं बहुदरं बहुदंष्टाकरालं दृष्ट्वा लोकाः प्रव्यथितास्तथाहम्। हे शक्तिशाली बाहु भएका विश्वेश्वर, हे प्रभु, हजुरका अनेकौं मुख, आँखाहरू, बाहुहरू, तिघ्राहरू, खुट्टाहरू, धेरै पेटहरू, अनेकौं दाराहरू, विकराल आकृति देखिने हजुर महान तथा विकट रूप देखेर संसारका सबै प्राणीहरू र म समेत भयले व्यथित भएको छु प्रभु। नभस्पर्शं दीप्तमनेकबाणं व्याताननं दीप्तविशालनेत्रं दृष्ट्वा हि त्वां प्रव्यथितान्तरात्मा तृप्तिं न विन्दामि समं च विष्णु। हे विष्णु, हे व्यापक प्रभु, आकाश शून्य तथा स्वर्गसम्म व्याप्त प्रज्वलित अनेक रूप रङ भएका, आ गरेर मुख बाएका, थपक्क बलेका जस्ता ठुला ठुला आँखा भएका हजुरलाई देखेर निसन्देह मेरो अन्तस्करण ज्यादै डरले काँपिरहेको छ। मैले धैर्य र शान्ति केही पाउन सकेको छैन प्रभु। दंष्टा करालानि च ते मुखानि दृष्टैव कालानलसन्निभानि दिशो न जाने न लभे च शर्म प्रसीद देवेश जगन्निवास। दाराहरूले विकराल देखिएको प्रलयकालीन अग्नि जस्तै हजुरको मुख देखेर मलाई दिशाहरूको पनि ज्ञान छैन, मैले सुख पनि पाएको छैन। त्यसैले हे जगतका आधार, हे देवेश, हजुर प्रसन्न हुनुहोस्। अमी च त्वां धृतराष्ट्रस्य पुत्रास् सर्वे सहैवावनिपालसङ्गैः भीष्मो द्रोणः सूतपुत्रस्तथासौ सहास्मदीयैरपि योधमुख्यैः। वक्त्राणि ते त्वरमाणा विसन्ति दंष्टा करालानि भयानकानि। केचिद् विलग्ना दशनान्तरेषु सदृश्यन्ते चूर्णितैरुत्तमाङ्गैः। सबै धृतराष्ट्रका पुत्रहरू अरू राजाहरूको समूहसहित हजुरको ठुला ठुला विकराल दारा बङ्गारा भएका मुखहरूमा प्रवेश गरिरहेका छन्। त्यसै गरी पितामह भीष्म, गुरु द्रोणाचार्य अनि कर्ण अनि हाम्रो पक्षका प्रमुख योद्धाहरू समेत सबै हडबडाउँदै दाराहरूको बीचबाट विकराल एवं डरलाग्दो देखिने ती मुखमा पसिरहेका छन्। कोही चाहिँ दारामा ठोकिएर फुटेर छिन्न भिन्न भएका टाउको सहित दाँतको अन्तरमा टाँसिएर अड्किएर पसिरहेका देखिन्छन्। यथा नदीनां बहवो वेगास् समुद्रमेवाभिमुखा द्रवन्ति तथा तवामि नरलोकवीरा विशन्ति वक्त्राण्यभिविज्वलन्ति। जसरी नदीका जलहरू असङ्ख्य प्रवाहहरू समुद्रतिर अभिमुख भएर दौडिरहेछन्, वेगले दौडेका छन् र समुद्रमा प्रवेश गरेका छन्, त्यस्तै यो लोकका सुरवीरहरू योद्धाहरू अति वेगले हजुरका देदीप्यमान मुखहरूमा दौडेर प्रवेश गरिरहेका छन्।
यथा प्रदीप्तं ज्वलनं पतङ्गा विशन्ति नाशाय समुद्धवेगाः तथैव नाशाय विशन्ति लोकास् तवापि वक्त्राणि समुद्धवेगाः।
जसरी बलिरहेको बत्तीमा पुतलीहरू नाश हुनको लागि ज्यादै वेगले प्रविष्ट हुन्छन्, त्यसै गरिकन यी शूरवीरहरू सबैजना आफ्ना विनाशका लागि ज्यादै वेगले दौडेर बत्तीमा पुतली होमिए जस्तै गरेर मुखमा, हजुरका मुखमा प्रवेश गरिरहेका छन्।
लेलिहेसे ग्रसमानः समन्ताल् लोकान् समग्रान् वदनै जलद्भिः तेजोभिरपूर्य जगत् समग्रं भासस्तवोग्राः प्रतपन्ति विष्णु।
हे विष्णु, हजुर सम्पूर्ण लोकलाई आफ्नो बलिरहेको प्रज्वलित मुखले सबैतिर गाँस हालेर स्वाद लिँदै निल्दै गर्नुभएको देखिएको छ। आफ्ना अग्निमय ज्योतिले सारा जगतलाई पुरै ढाकेर हजुर प्रचण्ड तेज स्वरूप सबैतिर फैलिनु भएको छ, सबैलाई सन्तप्त पारिराख्नु भएको छ।
आख्याहि मे को भवनोग्ररूपो नमस्तु ते ते देववर प्रसीद। विज्ञातुमिच्छामि भवन्तमाद्यं नहि प्रजानामि तव प्रवृत्तिम्।
अर्जुनले भगवानलाई बिन्ती गर्छन्, मलाई मर्जी होस् हे भगवान, उग्र रूप धारण गर्ने हजुर को हुनुहुन्छ? हजुरलाई नमस्कार छ। हे देवताहरूमा पनि श्रेष्ठ परमेश्वर, हजुर प्रसन्न हुनुहोस्। म आदि पुरुष हजुरलाई विशेष रूपले चिन्न जान्न चाहन्छु। मैले हजुरको प्रवृत्तिलाई केही पनि जानेको छैन, बुझेको छैन।
श्री भगवानुवाच कालोऽस्मि लोक क्षयकृत् प्रबुद्धो लोकान् समाहर्तुमिह प्रवृत्ताः ऋतेऽपि त्वां न भविष्यन्ति सर्वे ये स्थिताः प्रतिनीकेषु योधा।
अर्जुनलाई आज्ञा भयो, म लोकको क्षय गर्ने प्रबुद्ध बढेको विकराल स्वरूप महाकाल हुँ र अहिले म सारा लोकलाई संहार गर्न लागिरहेको छु। रणभूमिमा जे जति योद्धाहरू खडा भएका छन्, तिमी बिना पनि ती सबै रहनेवाला छैनन्।
तस्मात् त्वमुत्तिष्ठ यशो लभस्व जित्वा शत्रुन् भुङ्क्ष्व राज्यं समृद्धम्। मयैवैते
निहिता पूर्वमेव निमित्तमात्रं भव सव्यसाचिन्। त्यसै कारण तिमी युद्धको लागि खडा हौ हे अर्जुन, यश प्राप्त गर, शत्रुहरूलाई जितेर वैभवशाली राज्य धनधान्यले पूर्ण परिपूर्ण राज्यलाई उपयोग गर। शूरवीर योद्धाहरू त पहिले यी सबै मबाट मारिसकेका छन्। हे अर्जुन, तिमी त केवल निमित्त बन, निमित्त बन, तिमी कारण चाहिँ बन, त्यति मात्रै तिमी बन। द्रोणै च भीष्मै च जयन्द्रथै च कर्णं तथा न्यानपि योधवीरान् मया हतस्तं जहि मां व्यथेष्टा युद्धस्व जेतासि रणे सपत्नान्। तिमी द्रोणाचार्य, पितामह भीष्म, जयेन्द्र तथा कर्ण लगायत यस्तै अरू पनि वीर योद्धाहरूको वध गर जो मबाट पहिले मारिसकेका छन्, र नडराउ र व्याकुल पनि नहौ। युद्धमा तिमीले अवश्य जित्नेछौ, त्यसैले तिमीले युद्ध गर।
सञ्जय उवाच एतच्छ्रुत्वा वचनं केशवस्य कृताञ्जलिर्वेपमाना किरीटी नमस्कृत्वा भूय एवाह कृष्णं सगद्गतं भीत भीता प्रणम्य।
सञ्जयले बिन्ती गरे, भगवान को यो वचन सुनिसकेपछि काँपिरहेका फेरि डराई डराई झुकेर प्रणाम गरेर भगवान समक्ष गदगद भगभके जस्तो वाणीले बिन्ती गर्न लागे भनेर सञ्जयले धृतराष्ट्रलाई सुनाए। अर्जुनले भगवानको स्तुति यसरी गर्छन्।
स्थाने ऋषिकेश तव प्रकृत्या जगत् परिष्येत्यनुरज्यते च रक्षांसि भीतानि दिशो द्रवन्ति सर्वे नमस्यान्ति च सिद्धसङ्घा।
हे अन्तर्यामी भगवान, सारा जगत नै हजुरको नाम रूप गुण कर्म आदिको गान कीर्तन भजनबाट आनन्द विभोर भएर अत्यन्त हर्षित भइरहेको छ, प्रेममा अनुरक्त भइरहेको छ। डराएका राक्षसहरू चारैतिर भागिरहेका छन्। सबै सिद्ध पुरुषहरू हजुरलाई श्रद्धापूर्वक नमस्कार गरेका छन्।
कस्माच्च ते नरमेहन महात्मन् गरीयसे ब्रह्मणोऽप्याद्रिकर्ते अनन्त देवेश जगन्निवास तमक्षरं सदसत् तत्परं यत्।
हे महान आत्मा भएका महापुरुष, हजुर गुरुका पनि बडा गुरु महागुरु हुनुहुन्छ। हजुर ब्रह्मका पनि स्रष्टा हुनुहुन्छ, आदि स्रष्टा हुनुहुन्छ। यस्ता हजुरलाई म किन नमस्कार नगरौँ? हे अनन्त, हे देवादिदेव, हे जगन्निवास, हजुर नै सत असत हुनुहुन्छ। त्यसभन्दा पर जो परम अनश्वर अक्षर तत्त्व छ त्यो पनि हजुर नै हुनुहुन्छ।
त्वमादिदेव पुरुषः पुराणस् त्वमस्य विश्वस्य परं निदानम् वेत्तांसि वेद्यै च परं च धाम त्वया ततं विश्वमनन्तरूप।
हजुर नै यो जगतको सृष्टिकर्ता हुनुहुन्छ, आदिदेव सुरुका देव हुनुहुन्छ, पुराण पुरुष हुनुहुन्छ। हजुर विश्वको परम आधार हुनुहुन्छ, आश्रय हुनुहुन्छ। हजुर नै सबै कुरा जान्ने हुनुहुन्छ, हजुर नै जान्न योग्य हुनुहुन्छ, हजुर परमगति हुनुहुन्छ, परमधाम हुनुहुन्छ। हे अनन्त रूप, हे भगवान, यो सारा जगत हजुरबाटै परिपूर्ण छ, हजुरबाटै ढाकिएको छ, हजुरबाटै व्याप्त छ।
वायोर्यमोऽग्निर्वरुण शशाङ्कः प्रजापतिस्त्वां प्रपितामहश्च। नमो नमस्तेस्तु सहस्रकृत्वा पुनश्च भूयोपि नमो नमस्ते।
हे विश्वेश्वर, हजुर नै यमराज हुनुहुन्छ, हजुर वायु हुनुहुन्छ, अग्नि हुनुहुन्छ, वरुण हुनुहुन्छ, चन्द्रमा हुनुहुन्छ, प्रजापति सृष्टिकर्ता ब्रह्मा पनि हजुर हुनुहुन्छ, उनका बराजु पनि हुनुहुन्छ। हजुर ब्रह्मालाई सृष्टि गर्ने परमात्मा परमेश्वर हजुर नै हुनुहुन्छ। एक जगदीश्वर, हजुरलाई हजार हजार पटक नमस्कार छ। हजुरको लागि फेरि पनि नमस्कार छ र बारम्बार नमस्कार छ।
नमः पुरस्ता दशपृष्ठतस्ते नमस्तु ते ते सर्वत एव सर्व। अनन्तवीर्य मितविक्रमस्त्वं सर्वं समाप्नोषि ततोषि सर्वाः।
हे अनन्त शक्ति भएका परमेश्वर, हजुरलाई अगाडिबाट पनि नमस्कार छ, पछाडिबाट पनि नमस्कार छ। हे सर्वेश्वर, हजुरलाई चारैतर्फबाट मेरो नमस्कार छ। हजुर पराक्रमले सम्पन्न हुनुभएकोले सम्पूर्ण ब्रह्माण्डमा व्याप्त हुनुभएको छ। त्यसै कारण हजुर सर्वस्वरूप हुनुहुन्छ।
सखेति मत्वा प्रसवं यदुक्तं हे कृष्ण हे यादव हे सखेति। अजानत महिमानं तवेदं मया प्रमादात् प्रणयेन वापि।
अर्जुनले भगवानसँग क्षमा माग्छन्, हजुरको यो महिमा प्रभावलाई मैले जान्न सकेको छैन। मैले प्रेमपूर्वक अथवा प्रमाद एवं अभिमानबाट आफूलाई म सरैकै सम्झेर हजुरलाई मैले साथी भनेर कहिले हे कृष्ण भनेको छु, हे यादव भनेको छु, हे सखा भनेको छु, विभिन्न हठ गरेको छु, कहिले तिरस्कार पनि गरेको छु होला। ती सबै मलाई क्षमा गरिदिनुहोस्, यी सबै अन्जानमा मैले गरेको छु।
यच्चावहसार्थमसत्कृतोऽसि विहारशय्यासनभोजनेषु एकोऽथवाप्यच्युत तत्समच्छन् तच्छामये त्वामहमप्रमेयम्।
कहिलेकाहीँ घुमफिर गर्दाखेरि, खेल खेल्दाखेरि, ठट्टा गर्दाखेरि, सुत्दा बस्दा, भोजन गर्दा, विभिन्न समयमा हजुरलाई एक्लै भएको बेलामा अथवा सामूहिक बेलामा हजुरकै अगाडि पछाडि सबै साथीको समक्षमा मबाट हजुरमाथि अपमानित भएको छ, असम्मानित हुनुभएको छ मबाट। हे अच्युत, कहिल्यै पनि च्युत नहुने हे अच्युत, म त्यसका लागि हजुरसँग क्षमा याचना गर्दछु। हजुर मलाई क्षमा दिनुहोस्।
पितासि लोकस्य चराचरस्य त्वमस्य पूज्यश्च गुरुर्गरीयान् न तत्समस्याद् विदखः कुतन्यो लोकत्रयाप्यप्रतिम प्रभाव।
हजुर यो चराचर जगतका सम्पूर्ण प्राणीहरूको पिता हुनुहुन्छ। हजुर गुरु र गुरुको पनि गुरु हुनुहुन्छ, अत्यन्त पूजनीय हुनुहुन्छ। हजुरको कसैसँग तुलना नै गर्न सकिँदैन। अनुपम प्रभाव भएका हे पुरुषोत्तम, यो तीन लोकमा हजुर बराबर अर्को कोही मैले देखेको छैन। फेरि हजुरभन्दा अधिक बढी त को नै हुन सक्छ र, कहाँबाट हुने हो र?
तस्मात् प्रणम्य परिणाय कायं प्रसादये त्वामहमीशमीड्यम्। पितेव पुत्रस्य सखेव सख्युः प्रियः प्रियायाः देव सोढुम्।
हे ईश्वर, म आफ्नो सम्पूर्ण शरीर झुकाएर हजुरको चरणमा साष्टाङ्ग प्रणाम गर्दै स्तुति आराधना गर्न योग्य परमेश्वर हजुर प्रसन्नताको लागि म प्रार्थना गर्दछु। जसरी पिताले पुत्रलाई, साथीले आफ्नो साथीलाई, पतिले आफ्नी पत्नीलाई गल्ती वा व्यवहार सहन गरे झैँ हे देव, हे प्रभु, मेरा सबै व्यवहारहरू मलाई शिष्य सम्झेर गल्तीलाई सहन गरिदिनुहोस्। गल्तीलाई हजुर सहन गर्न योग्य हुनुहुन्छ।
अदुष्टपूर्वं हृषितोऽस्मि दृष्ट्वा भयेन च प्रव्यथितं मनो मे। तदेव मे दर्शय देवरूपं प्रसीद देवेश जगन्निवास।
पहिले कहिल्यै नदेखेको हजुरको यस्तो विराट स्वरूपलाई मैले आज दर्शन पाएको छु। डरले मेरो मन काँपिरहेको छ। हे प्रभु, मलाई त्यही चतुर्भुज स्वरूप मलाई दर्शन गराइदिनुहोस्। हे देवताहरूका स्वामी, हे जगन्निवास, हे जगतका आधार, हजुर प्रसन्न हुनुहोस्, मलाई त्यही स्वरूप दर्शन गराइदिनुहोस्।
किरीटिनं गदिनं चक्रहस्तं इच्छामि त्वां द्रष्टुमहं तथैव। तेनैव रूपेण चतुर्भुजेन सहस्रबाहो भव विश्वमूर्ते।
शिरमा किरीट धारण गरेका, हातमा गदा तथा चक्र लिएका हजुरलाई म त्यस्तो रूपमा नै दर्शन गर्न चाहन्छु हे प्रभु। त्यसैले हजारौँ हात भएका हे विश्वमूर्ति, हे भगवान, हजुर त्यही चार हात भएको चतुर्भुज स्वरूपमा मलाई प्रकट भएर दर्शन दिनुहोस्।
श्री भगवानुवाच मया प्रसन्नेन तवार्जुनेदं रूपं परं दर्शितमात्मयोगात् तेजोमयं विश्वमनन्तमाद्यं यन्मे त्वदन्येन दृष्टपूर्वम्।
भगवान श्रीकृष्णले अर्जुनलाई आज्ञा भयो, हे अर्जुन, मैले प्रसन्न भएर मेरो परम दिव्य योग शक्तिबाट तिमीलाई जुन देखाएको छु, जुन तेजोमय रूप छ, विश्वव्यापक र सार्वभौम छ, अनन्त र असीम छ, सबैभन्दा पहिलो आद्य छ, जसलाई तिमी बाहेक अरूले यसभन्दा पहिले कहिले पनि देखेका थिएनन्।
न वेदयज्ञाध्यायैर्न दानैर्न च क्रियाभिर्न तपोभिरुग्रैः एवं रूपः शक्यहं निर्लोके दृष्टं त्वदन्येन कुरु प्रवीर।
भगवानले अर्जुनलाई भन्नुभयो, हे कुरुवंशीहरूमा ज्यादै शूरवीर अर्जुन, मनुष्य लोकमा तिमी बाहेक अरू कसैबाट पनि न म वेदको तथा यज्ञबाट, न दानले, न कर्म अनुष्ठानले, न उग्र तपस्याले यस्तो विराट स्वरूपमा देखिन सक्छु। अर्थात् तिमी बाहेक अरू कसैले पनि मलाई यस्तो रूपमा अहिलेसम्म देख्न सकेको छैन।
माते व्यथामा च विमूढ भावो दृष्ट्वा रूपं घोरमृदं ममेदं व्यतेपभिप्रीतमनः पुनस्तं तदेव मे रूपमिदं प्रपश्य।
मेरो यस प्रकारको भयानक रूप देखेर तिमीमा भय र व्याकुलता नहोस् भनेर, किम कर्तव्य विमूढ भएर अल्मलिन सक्ने अवस्था पनि नहोस् भनेर म प्रसन्न मनले त्यही मेरो चतुर्भुज स्वरूपमा आएको छु, फेरि दर्शन गर। भगवानले अर्जुनलाई यसरी भन्नुभयो।
सञ्जय उवाच इत्यार्जुनं वासुदेवस्तथोक्त्वा शोकं रूपं दर्शयामास भूयः आश्वासयामास च वीतमेनं भूत्वा पुनः सौम्य वपुर्महात्मा।
सञ्जयले धृतराष्ट्र महाराजलाई भन्दछन्, वासुदेव भगवानले अर्जुनलाई यस प्रकारको आज्ञा भयो र फेरि आफ्नो चतुर्भुज रूपको दर्शन पनि दिनुभयो।
अनि फेरि महान आत्मा भएका भगवान श्री कृष्णले सुन्दर शान्त सौम्य विग्रह भएको, दुईटा भुजा भएको भगवान श्री कृष्णको रूपमा अर्जुनलाई, भयभीत भएका अर्जुनलाई सान्त्वना दिँदै हुनुहुन्छ।
अर्जुन उवाच दृष्टेदं मानुषं रूपं तव सौम्यं जनार्दन इदानीमस्मि संवृत्तः सचेतः प्रकृतिं गताः।
अर्जुनले भगवानलाई बिन्ती गरे, हे जनार्दन, हजुरको सौम्य शान्त मनुष्य रूप देखेर मेरो चित्त ठिक ठाउँमा आएको छ। हे प्रभु, म अहिले आफ्नो स्वाभाविक स्थितिमा म पुगेको छु।
श्री भगवानुवाच सुदर्दिशमिदं रूपं दृष्टवानसि यन्मम देवापस्य रूपस्य नित्यदर्शनकाङ्क्षिणः नहं वेदैन तपसा न दानेन चेज्जया शक्येदं विदो द्रष्टुं दृष्टवानसि मा यथा।
श्री भगवान श्रीकृष्णबाट अर्जुनलाई आज्ञा भयो, जुन रूपको तिमी दर्शन पाउन असम्भव थियो, अत्यन्त दुर्लभ थियो, तिमीले त्यो मेरो स्वरूप देखेका छौ। देवताहरूले पनि यस स्वरूपको दर्शन पाउने इच्छा गरिरहन्छन् तर देखेका छैनन्।
नहं वेदैन तपसा न दानेन चेज्जया शक्येवं विदो द्रष्टुं दृष्टवानसि मा यथा।
तिमीले मलाई जसरी जस्तो रूपमा देख्यौ, यस प्रकारको रूप न वेदको अध्ययनद्वारा, न तपस्याद्वारा, न दानद्वारा, न यज्ञद्वारा कुनै पनि तरिकाबाट देखिन सक्दैन भनेर भगवानले भन्नुभयो।
भक्ता त्वनन्यया शक्य अहमेवं विदोर्जुन ज्ञातु दृष्टं च तत्त्वेन प्रवेष्टुं च परन्तप।
हे शत्रुलाई ताप दिने अर्जुन, अत्यन्त अन्यत्र चित्त नलागेको अनन्य भक्तिबाट यस प्रकारको रूप भएको मलाई तत्त्वपूर्वक जान्न, देख्न र प्रवेश गर्न पनि सकिन्छ।
मत्कर्म कृन्मत्परमो मद्भक्त सङ्गवर्जितः निर्वैर सर्वभूतेषु यस मामेति पाण्डवः।
र अनन्त भक्तिको उपाय र प्रतिफलको विषयमा भगवानले यस अध्यायको अन्तिम श्लोकमा भन्नुभयो, जो पुरुष म वासुदेवको लागि कर्म गर्दछ, जसको परम गति नै म छु, मेरो भक्ति गर्दछ, जुन धन, पुत्र, कलत्रादि स्नेह तथा आसक्ति छैन, समग्र रूपमा प्राणी समुदायमा वैरभाव गर्दैन, हे पाण्डुपुत्र अर्जुन, त्यस्ता पुरुषले अवश्य नै मलाई पाउनेछन्।
ॐ तत्सदिति श्रीमद्भगवद्गीतासु उपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे विश्वरूपदर्शनयोगो नाम एकादशोऽध्यायः।
श्रीमद्भगवद्गीता उपनिषदमा ब्रह्म विद्या अन्तर्गत योग शास्त्रकोमा भगवान श्रीकृष्ण र अर्जुन बीच भएको यो कुराकानी विश्वरूप दर्शन योग नामबाट चिनिन्छ। यो एकादश अध्याय, 11औं अध्याय यही समापन हुन्छ। भगवान श्रीकृष्णमा अर्पण गर्दछु।
ॐ श्री कृष्णार्पणमस्तु।